नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रोग निको पार्नका लागि सेवन गरिने औषधि नै गुणस्तरहीन भयो भने के होला? पक्कै पनि त्यसको नतिजा नराम्रो हुन्छ। तर तपाईलाई थाहा छ, नेपालमै औषधि उत्पादन गर्ने एक कम्पनीले गुणस्तरहीन औषधि उत्पादन गरेको भेटिएको छ। यति मात्र होइन, फिजिसियन स्याम्पलमा मन लागि मूल्य सूची टाँसेर धमाधम बिक्री गरेको समेत भेटिएको छ। के छ त वास्तविकता अनि कुन हो सर्वसाधारणलाई गुमराहमा पारेर ठग्ने त्यो कम्पनी? हेरौँ यो रिपोर्ट।
लोमस फर्मास्युटिकल्सको श्रृङ्खलाबद्ध करतुत। फिजिसियन स्याम्पल तर धमाधम बिक्रीमा। गुणस्तरहीन उत्पादन बजारमा छ्यास्ती। करतुत नम्बर 1, निम्बुस। लोमस फार्मास्युटिकल प्रालीको उत्पादन निम्बुस नामको यो औषधि, यसमा स्पष्ट लेखिएको छ फिजिसियन स्याम्पल। यो फिजिसियन स्याम्पलको मतलब हो यो औषधि बेच्न पाइँदैन। तर हेर्नुस् त, फिजिसियन स्याम्पल भनिए पनि बकाइदासँग मूल्य टाँसेर औषधि बेचबिखन भइरहेको छ। यो फिजिसियन स्याम्पल लेखिएको दृश्य अनि यो मूल्य सहितको छाप। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीका अनुसार यसरी फिजिसियन स्याम्पल बेच्न पाइँदैन। केसी भन्छन्, यो सरासर ठगी हो।
अब नर्मल्ली यो बिक्री वितरण नै गर्न नमिल्ने हो र अब यहाँ अलिकति प्र्याक्टिस वाइज चाहिँ के हो भन्दाखेरि फिजिसियन स्याम्पल लेखेको चाहिँ जुन औषधिहरू छ त्यो डाक्टरहरूकहाँ मात्रै हुनुपर्छ र डाक्टरले नै आफैले कुनै पनि बिरामीहरूमा चाहिँ उहाँहरूले नै परीक्षण गर्ने हो, निःशुल्क उपलब्ध गराएर चाहिँ परीक्षण गर्ने हो। र नर्मली यस्ता फिजिसियन स्याम्पलहरू भनेको चाहिँ औषधि पसलमा पनि भेटिनु हुँदैन। सिद्धान्ततः चाहिँ त्यो चिजहरू हो र हामीले चाहिँ औषधि बिक्री प्रवर्धन संहिता भनेर अहिले चाहिँ नयाँ निकालिरहेका छौँ। त्यसमा पनि यो फिजिसियन स्याम्पलको बारेमा नि हामीले बोलेका छौँ, कति मात्रामा कति परिमाणमा फिजिसियन स्याम्पल चाहिँ डाक्टरलाई उपलब्ध गराउने, डाक्टरको रिक्वेस्टमा मात्रै यस्ता स्याम्पलहरू चाहिँ उपलब्ध गराउने त्यस्तो परम्परा चाहिँ भयो। र अहिले औषधि ऐनकै हिसाबले गर्दा चाहिँ त्यस्तो बिक्री वितरण गरेकोमा चाहिँ खासै त्यसैको प्रसङ्ग लिएर चाहिँ कुनै किसिमको कारबाही चाहिँ भएन। तर यो मोरल इस्युज र अन्य हो र चाहिँ अब त्यो बारेमा चाहिँ हाम्रो यो औषधि बिक्री वितरण संहिताले चाहिँ एड्रेस गर्छ।
करतुत नम्बर 2, गुणस्तरहीन औषधि बजारमा। 2073 पुस 6 गते औषधि व्यवस्था विभागले अनुगमनका क्रममा लोमस फार्मास्युटिकल प्रालीले उत्पादन गरेको ब्याच नम्बर CRR 0215 को एन्टिबायोटिक क्युरेसिप 500 mg नामको सिप्रोफ्लोक्सासिन गुणस्तरहीन भेट्टाएको हो।
यो औषधिहरूको चाहिँ के छ भन्दाखेरि औषधिमा गुणस्तर सम्बन्धी चाहिँ समस्याहरू बजारीकरण गरेपछि पनि समस्याहरू आउन सक्छन् र त्यो मान्यतालाई चाहिँ विश्वभरि नै सबैले मान्छन्, हामीले पनि मान्छौँ, विश्वले पनि मान्छन्। तर यसमा हुनु पर्यो के भन्दाखेरि चाहिँ त्यस्तो गुणस्तरहीन औषधिहरू बजारमा भेटियो भन्ने कुनै हिसाबले कम्पनीले आफ्नो इन्फर्मेसन पायो या चाहिँ यस्तो हामी जस्तो चाहिँ सरकारी निकाय या चाहिँ नियमन निकायले चाहिँ परीक्षण विश्लेषण गर्दा चाहिँ त्यस्ता विश्लेषण गर्दाखेरि त्यस्तो चाहिँ गुणस्तरहीन छ भन्यो भने त्यस्तो बेलामा चाहिँ त्यस्तो औषधि उहाँहरूले चाहिँ रिकल गर्नुपर्छ, बजारबाट चाहिँ उहाँहरूले चाहिँ उठाएर ल्याउनु पर्ने हुन्छ। र त्यो चाहिँ औषधि फर्दर चाहिँ त्यो इन्फर्मेसन थाहा पाउने बित्तिकै फर्दर चाहिँ प्रयोग हुनु भएन भने हामीले पनि त्यो चाहिँ रिकलको लागि सूचना चाहिँ ल्याएका छौँ। त्यसो यसले चाहिँ के हो भन्दा त्यो ब्याचको औषधिहरू चाहिँ कसैले पनि बिक्री वितरण गर्न मिलेन, त्यो हिसाबले चाहिँ चनाखो चाहिँ रहनुपर्ने हुन्छ।
ग्यास्ट्रिक तथा अल्सरमा प्रयोग हुने यी औषधि अनुगमन टोलीले बजारबाट ल्याई नमुना परीक्षण गर्दा डिसेन्टिग्रेसन टेस्ट फेल अर्थात् पेटमा गएर घुल्ने प्रक्रिया फेल भएको पाइएको हो। औषधि व्यवस्था विभागले नमुना परीक्षण गर्दा गुणस्तरहीन पाइएको भन्दै तत्काल बजारबाट फिर्ता गर्न सम्बन्धित कम्पनीलाई निर्देशन पनि दियो।
रिकल गर्नलाई हामीले दिएका छौँ। 15 दिनभित्रमा चाहिँ उहाँहरूको चाहिँ रिकलको स्थिति के छ हामीहरूलाई निवेदन दिनुहुन्छ। त्यसको चाहिँ इन्फर्मेसन कति ब्याच चाहिँ अब बाँकी थियो, कुन कुन ठाउँबाट ल्याउनु भयो, त्यसपछि चाहिँ त्यसको डिस्पोजल लगायतका कामहरू अन्त्य हुन्छ।
करतुत नम्बर 3। प्रहरीले लोमस फर्मास्युटिकल र देउराली जनता फर्मास्युटिकलमा छापा मारेर स्टोरमा रहेका औषधि समेत सिलबन्दी गरेको थियो। सिलबन्दी मात्र होइन, प्रहरीले लोमस फर्मास्युटिकल्सका सञ्चालक प्रबलजङ पाण्डे र प्रज्वलजङ पाण्डेलाई समेत नियन्त्रणमा लिएको थियो। सरकारले 96 प्रकारका औषधिको खुद्रा मूल्य निर्धारण गरे पनि तोकिएको भन्दा बढी मूल्य लिएर ठगी गरेको भन्दै प्रहरीले छापा मारेको थियो। के छ लोमस फर्मास्युटिकलको वास्तविकता? लोमस फर्मास्युटिकल कम्पनीका सञ्चालक प्रदीपजङ पाण्डे, जो नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष समेत थिए, उनी भ्रष्टाचार मुद्दामा पक्राउ परेर पनि छुटिसकेका छन्। सन् 1985मा स्थापना भएको लोमस फर्मास्युटिकलले अहिले लोमस ब्रान्डका अल्पाइन मुटुरोग सम्बन्धी, लोमोहिस बच्चाको कफको औषधि, डायबिटिज, साइक्रेटिक, फेनिरोमन गर्भनिरोधक औषधि, पिल्सहरू, डिकोल्ड, मेरीप्रिस्ट ब्रान्डका हर्बलका औषधि, लोप्रोस लगायत 300 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्दै आएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, औषधि व्यवस्था विभागका अनुसार पनि फिजिसियन स्याम्पल बेच्न पाइँदैन। फिजिसियन स्याम्पल बेच्नु सरासर ठगी हो। त्यसमाथि औषधि व्यवस्था विभागकै अनुगमनबाट लोमस फर्मास्युटिकल्स प्रालीले उत्पादन गरेको एन्टिबायोटिक क्युरेसिप गुणस्तरहीन भेटियो। यसले लोमसको समग्र उत्पादनमाथि नै शङ्का उब्जाएको छ। यस्ता विषयमा नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि भद्रगोल बनेको काठमाडौँ महानगरपालिकाको सडकको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सडक अनुशासनका नाममा थुप्रै बहस भएका छन्। राज्यले सडकमा बढेको अराजकता सुधारकै लागि निकै लगानी पनि गरेको छ, तर सडकमा अराजकता रोकिएको छैन। सडकमा कुनै ठूलो दुर्घटना भएको 2-4 दिन नियमका कुरा निकै चर्को रूपमा चल्छ अनि कडाइका साथ लागू गर्ने आश्वासन पनि बाँडिन्छ, तर कार्यान्वयन पक्षमा भने ध्यान दिइँदैन। परिणाम समस्या भने ज्यूका त्यूँ रहन्छ। अरू त अरू राजधानी काठमाडौँकै हालत बयान गरी साध्य छैन। हेरौँ यो रिपोर्ट।
कहिल्यै नसुध्रने राजधानी काठमाडौँको सडक कहानी। अझै पनि उस्तै छ सार्वजनिक सवारीको मनपरी। कारबाही संख्या बढाउँदैमा मक्ख छ नियमनकारी निकाय।
अहिले पनि सडकमा सार्वजनिक सवारीको मनपरी कायमै छ। मन लागि रोक्यो, मन लागि हिँड्यो। सिट क्षमताको त कुरै छाडौँ, मिल्ने भए झियालमा समेत झुन्ड्याइन्छ यात्रुलाई। ट्राफिक प्रहरी अगाडि देखिहाल्यो भने ट्राफिक नियम मान्यो, नत्र आफू खुसी नियम जिन्दाबाद। हेर्नुहोस् त, नेपालकै सभ्य र भव्य मानिएको राजधानी सहरको सडकमा देखिएको दृश्य। हुन पनि दिन प्रतिदिन बढ्दै गएको सडक दुर्घटना न्यूनीकरण गर्ने भन्दै ट्राफिक प्रहरीले क्षमताभन्दा बढी यात्रु बोक्ने सवारी साधनलाई कारबाहीमा सक्रियता देखाएको छ। अनि प्रहरीको सक्रियतासँगै ट्राफिक नियम नमान्ने चालक कारबाहीमा पनि परेका छन्। यति मात्रै होइन, प्रहरीले बेला बखत चालकलाई लक्षित गरेर जनचेतनामूलक कार्यक्रम पनि राखेको छ र पनि सवारी चालकको मनोमानीमा भने अलिकति पनि कमी आउन सकेको छैन। सुन्नुहोस् त यात्रुको यो गुनासो।
हो, सबै गाडी हामीले देख्यौँ, सबै गाडीहरू योभन्दा प्याकहरू आइरहेको हुन्छ, त्यही भएर यही खाली देख्यौँ अलिकति, त्यही भएर यहीँ चढ्यौँ।
यो त अब नेपाल सरकार र सम्बन्धित निकायले ध्यान दिने कुरा हुन् होइन। के कसो गरेर अब विशेष त ट्राफिकहरूले पनि कन्ट्रोल गर्ने कुराहरू हुन्। यसो यातायात गरेर के छ भने जनताहरू सबै प्यासेन्जरहरू जति यात्रुहरू सबैले फेरि असुरक्षितको महसुस भइरहेछ।
सवारी नियम अनुसार सिट क्षमताभन्दा बढी यात्रु चढाउन पाइँदैन, तर यो नियम कसले मान्ने? यात्रुलाई नचढ्न आग्रह गर्दा समेत जबरजस्ती चढ्ने गरेको दाबी एक चालकले गरे अनि अर्का चालकले भने सिट क्षमता अनुसार मात्रै यात्रु बोक्दा सवारीको किस्ता तिर्न समेत नपुग्ने तर्क गरे।
अब यात्रा त यसो त नि, अब कसै कसै नगरौँ भने अब जबरजस्ती पसिहाल्छ होइन, अब नलैजाउँ भने गाली गरिहाल्छ।
राख्नु बाध्यता परिहाल्छ नि। सिट मात्रै त कसरी किस्ता तिर्नै पुग्दैन गाडीको।
यातायात व्यवस्थापनको जिम्मेवारी पाएको सरकारी निकाय भने यो अवस्थालाई समस्या नै ठान्दैन। जनसङ्ख्याको बढ्दो चाप र सवारी साधनको अनुपात नमिल्दा बेला बखत समस्या आउने गैर जिम्मेवार तर्क सुनाउँछ।
पछिल्लो समय जनसङ्ख्याको तीव्रतर चाप र सवारी साधनको अनुपात नमिले जस्तो देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, सवारी साधनहरूले आलो पालो प्रणाली अनुसार सवारी साधन सञ्चालन गर्यो भने यात्रुहरूलाई लामो समय कुर्नुपर्ने बाध्यता छ। त्यसैले यात्रुहरूले पनि आफैले चेतनशील भएर धेरै भिडभाड भएको सवारी साधनमा यात्रा गर्नुको साटो केही समय धैर्य गरेर पालो प्रणाली अनुसार अर्को सवारी साधन केही समय पर्ख्यो भने आइहाल्छ। त्यो भयो भने सवारी साधनको मुभमेन्ट पनि बढ्छ अनि समयमै गन्तव्यमा पुग्न पनि पाइन्छ। यसले कोचाकोच हुनु पनि पर्दैन, दुर्घटनाबाट पनि जोगिन्छ र सवारी धनी सवारी चालकहरूको एकाधिकार पनि अन्त्य हुन्छ।
सार्वजनिक यातायातका साधन व्यवस्थित नहुनु र यातायात व्यवसायीको गैर कानुनी सिन्डिकेटका कारण नयाँ सवारी साधनहरू थपिन सकेका छैनन्। व्यवसाय गर्नेले त कमाएकै होलान्, तर जनताले भने चरम शास्ति भोगिरहेका छन्। देशकै प्रमुख प्रशासनिक केन्द्र अनि नियमनकारी निकायको ढोकै अगाडि सवारी चालक नियमको यसरी खिल्ली उडाइरहेका छन् भने ग्रामीण भेगको अवस्था कस्तो होला? हुन त सडक अनुशासनका लागि ट्राफिक प्रहरीले सक्रियता देखाएको छ, यसमा दुई मत छैन, तर समस्याको दिगो समाधान भने कहिल्यै हुन सकेन। चालकले गल्ती दोहोर्याउँदै जाने अनि प्रहरीले कारबाही संख्या बढाउँदै जाने गर्नाले मात्रै समस्याको समाधान देखिँदैन। त्यसैले दिगो समाधानतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, उखान नै छ नि, चोर अघि अघि प्रहरी पछि पछि। हुन पनि यस्तै भएको छ सडक अराजकता सुधारका नाममा। चालक गल्ती दोहोर्याउँदै जान्छन् अनि प्रहरी कारबाहीको सङ्ख्या थप्दै जान्छ, तर निरन्तर रूपमा गल्ती पनि दोहोरिरहन्छ, कारबाही पनि बढिरहन्छ। दिगो समाधान भने कहिल्यै हुँदैन। त्यसैले अब भने दिगो समाधान उपायको खोजीमा लाग्नु आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।